गठन भएपछि, स्थापित भएपछि यसले आफ्नो शाखाहरू अनि इकाइहरू गठन गरेर सबै तमुलाई संस्थामा आबद्ध बनाएको छ र संस्था पनि अगाडि बढाएको छ। र सम्पूर्ण गण्डकी प्रदेश तमु पेलु सङ्घ गण्डकी प्रदेश समितिमा चयनित भएको सम्पूर्ण सदस्यहरूलाई बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरूको सभा सबै एकमत भएर अगाडि बढोस्, सहकार्य सद्भाव संस्थालाई अगाडि बढाउन सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र हामीहरू सबै यो संस्था पनि युवा अवस्थामै छ र हामीले यसलाई अलिकति सचेत गराउनुपर्छ। यस्तो भयो भने चाहिँ हामी संस्थागत रूपमा अलिकति पछि पर्छौँ र हामी अधिकारबाट वञ्चित हुन्छौँ, हामी पाउनुपर्ने अधिकारहरू पाउँदैनौँ, प्रचार हुनुपर्ने कुराहरू प्रचार हुँदैन र हामी अरूको अगाडि हामी अलि पछि पर्छौँ। त्यसैले हामी सबै सचेत हुन जरुरी छ। संस्थामा आबद्ध भएपछि, बुनियादी पद लिएपछि आफ्नो जिम्मेवारीलाई सबैले बुझ्नु जरुरी छ, समय दिनुपर्छ र आफ्नो जिम्मेवारी बोध गराउनुपर्छ। संस्थालाई कसरी हुन्छ अगाडि बढाउनलाई हामी सक्रिय हुनुपर्छ। र पेलु सङ्घको उद्देश्य, अब पेलु सङ्घले एउटा ठुलो गुरु योजना तयार पारेको छ। एउटा विशेष यसलाई प्राथमिकता दिन्छ, यो गुरु योजनालाई कसरी सफल पार्ने भन्ने पेलु सङ्घले यसलाई टार्गेट गरेको छ। र हामीहरूको जुन ऐतिहासिक स्थल हो भोला सरकार, त्यहाँ पनि अझै हाम्रो सुधारको ढुङ्गा अवश्य छ। त्यसबाट हाम्रो इतिहासको उत्खनन गर्न बाँकी छ र त्यो ठाउँलाई उत्खनन गर्नको निमित्त पनि पेलु सङ्घले पहिलो प्राथमिकता राज्य सरकारसँग सहकार्य गरेर सहयोग दिएर यसलाई पनि उत्खनन गर्ने भन्ने उद्देश्य छ। र 75 सालको अब नेपालको जनगणना मुताबिक सबै नेपालीको जनगणनाको नेपाल सरकारले तयारी गरेको छ। त्यसमा तमु जाति सबैले आफ्नो मौलिक परम्परा, आफ्नो धर्मलाई चाहिँ नि आधारमा र त्यहाँ उल्लेखित गराउनको निमित्त हामी सबैले मोन धारण गर्नुपर्छ भनेको आफ्नो पहिचान, आफ्नो इतिहास, आफ्नो स्थापित भएको हामीलाई भएको आधारमा यसलाई पनि प्राथमिकता दिएको छ। र हामी सबैले हाम्रो सबै तमु जातिहरूलाई केही सन्देश दिनुपर्छ, केही सल्लाह सुझावहरू दिनुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब आउने दिनहरूमा हामी तमु जातिको आफ्नो इतिहासहरू, मौलिक संस्कार संस्कृतिहरूको निमित्त पनि र यकिङका कुराहरू, भाषाको कुराहरू, लिपिको कुराहरू छ, त्यो कुराहरूलाई पनि हामी सबैले राम्रोसँग अध्ययन गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी अध्ययन गर्न सकिन्छ, यसलाई कसरी उत्खनन गर्न सकिन्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा पनि हामीहरूले जिम्मेवारी लिएर चासो राख्न जरुरी छ। र हामी समिति बाहेकको अरू साथीहरूसँग, अरू तमुहरूसँग, युवा मित्रहरूसँग, अनुभवी मित्रहरूसँग पनि सल्लाह सुझाव लिएर अगाडि बढ्न जरुरी छ। समय, अवसर हामी तमु जातिलाई कति राम्रो अवसर आएको छ, यही आफ्नो समय लिएर समय यो अप्ठ्यारो थियो, राज्यबाट पनि अप्ठ्यारो थियो। हामी पनि केही तमु जाति अहिले हामी एउटा सहरमा, गाउँमा र प्रवासमा स्थापित भएको छौँ र हामीले केही अलिकति शिक्षित पनि भएको छौँ, अलिकति सम्पन्न पनि भएको छौँ र राज्यले पनि हामीलाई एउटा अवसर दिएको छ आफ्नो धर्म संस्कारको लागि अगाडि बढ्न र स्थापित गराउनको लागि। र यो हामीले यो अवसर गुमाउनु हुन्न।
मेदे चुतासे मिनो। न्योइ फसे मेदे चुतासे मिनो।
आज जुन प्रदेश स्तरीय सभा जुन बिहिबारे
न्योइ आपा आमा तमकै पो मिनो। न्योइ फसे मेलै छ्यालुलो मिनो। हो छ्याले छ्याबा न्योते छ्या